आज मिति 2082 साल 6 महिना 5 गते एक बार सोलुखुम्बु सल्लिरी को सदरमुकामबाट दुधकोशी खबर पत्रकार रमन मन, दुधकोशी खबर पत्रकार रमन मन मार्फत म प्रथम त मेरो परिचय, म नेपालको मूलवासी तेजराज किराँती हुँ। म सबै नेपालीलाई निम्न सुझाव दिँदैछु, कृपया स्वीकार्नुहोला। प्रथम त गणतन्त्र स्थापना गर्ने माओवादी लगायत नेपाल सरकारलाई बधाई दिन चाहन्छु। सेनाको पेलाइ सहँदै भए पनि 17,000 जनताको रगत बगे पश्चात आएका जनताको संविधानको रक्षा गरिरहनु हुने रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई प्रथम नमस्कार गर्दछु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै राजनीतिक पार्टीका सब नेताहरू, जनताहरू र सबै जाति सबै धर्मका मानिसहरूले यो नेपाललाई निकास र विकास दिनका निम्ति निम्न शर्त र बाचाहरूलाई सिरोपर गरिदिनु हुनका निम्ति सबलाई दोस्रो नमस्कार गर्दछु। अब एक राष्ट्रभाव समेटेको गीत। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे भने जस्तो एक राष्ट्रवादी नेपाली हो। अब यो नेपाललाई विदेशीको फन्दाबाट बचाउने हो र निकास र विकासमा चाइना, जापान, अमेरिकाको दाँजोमा पुर्याउने हो भने सम्पूर्ण नेपालीहरूले यो नेपाल पुनः एकपटक प्रचण्डलाई नै सुम्पन्नुपर्छ र मात्र यो देश उचाइमा पुग्छ भन्छन् नेपालका अदृश्य देवी देवताहरू। देवताको देववाणी नै यस्तो छ। मेरो विचारमा प्रचण्ड नेपालका आर्य, अनार्य, किराँत, मुस्लिम, मङ्गोल, महिला, दलित आदि सबको समस्या समाधान गर्ने विष्णु भगवान हुन् भने विदेशीका इसारामा राज्य चलाई देशै विदेशलाई सुम्पने अपराधी बादशाह वर्गलाई कारबाही गरी देश बचाउन सक्ने महेश्वर पनि हुन् प्रचण्ड। तसर्थ चौतर्फी विकास गरी शत्रुका फन्दाबाट देश संरक्षण सम्वर्धन गर्न सक्ने नेपालको एउटा मात्र चमत्कारी भिजन नेतृत्व भनेको प्रचण्ड हो। तसर्थ यस्ता देवता समानका सर्वपक्षीय व्यक्तिलाई एकपटक देशको सेवा गर्ने मौका दिउँ। यसका निम्ति सब नेपालीहरूलाई म विनम्र अनुरोध गर्दछु। प्रचण्डले यो देशमा मात्र 5 वर्ष सत्ता चलाए पुग्छ, अनेकका जेन्जी र मङ्गोल आइबस्नु पर्दैन। र जेन्जीले गणतन्त्रका पिता प्रचण्डको र राष्ट्रपतिका घर जलाउन ठुलो गल्ती गर्यो, यसमा माफ माग्नु पर्छ कि जस्तो लाग्छ मलाई। अझ सिधा प्रश्न भन्दा बाघ जस्ता साम्राज्यवाद र विस्तारवादलाई पछार्दै स्वतन्त्र र समृद्ध नेपाल बनाउने कूटनैतिक भिजन भएको एसिया महादेशकै मात्र एउटा व्यक्ति हो प्रचण्ड। हाल हर्क साम्पाङ नेपालको प्रचण्डको दाँजोमा दोस्रो विशेष नेता हो हर्क साम्पाङ, अर्थात् हर्क साम्पाङ दोस्रो प्रचण्ड हो। तसर्थ हर्कले पनि यो एकपटक प्रचण्डलाई समर्थन गर्नुपर्छ, त्यो बुद्धिमानी ठहर्छ मेरो विचारमा। अब 3, सबै नेपालको मिलनबिन्दु। अब केही पाउनु केही गुमाउनु पर्छ भने जस्तो अब 2082 5 भदौ 23 र 24 गते जेन्जी समूहले धेरै नोक्सानी तुल्यायो, पछि तुल्याए पनि दुईजना नलायक प्रधानमन्त्रीलाई पदच्युत गरे फाइदा त्यही भयो।
त्यति फाइदामा नै चित्त बुझाएर जेन्जी मार्फत उठेका सबै मुद्दाहरू सरकारले सब खारेज गर्नुपर्छ, मेरो अनुरोध। दोस्रो अनुरोध, माओवादीका 10 वर्षे जनयुद्धले निरङ्कुश राजा हट्यो, जनमुखी संविधान बन्यो र गणतन्त्र, धर्म स्वतन्त्र इत्यादि कानुन आयो र 70% जनताको जीवनस्तर उक्स्यो। धेरै शोषित पीडित जनताले न्याय पायो। त्यही फाइदामा चित्त बुझाई जनयुद्धकालमा परेका सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पेश भएका सब मुद्दाहरू नेपाल सरकारले अब तत्काल खारेज गर्नुपर्छ। म यो नेपाल सरकारलाई यसमा विनम्र अनुरोध गर्दछु, कारण नेपाली नेपाली बीच मुद्दा गरागर, मारामार, काटाकाट, कुटाकुट गर्दा नेपाल कमजोर भई विदेशीका फन्दामा पर्ने पक्का भइसक्यो। भनौँ अफगानिस्तानलाई तालिबानले कब्जा गरे पश्चात अफगानिस्तानी जनताहरू हाल बेहाल भएर रुएर जिउनु परेको छ। नेपालीका अवस्था त्यस्तै हुने सङ्केत भइसक्यो। तसर्थ यो नेपालका राष्ट्रवादी नेपालीहरूले शेरबहादुरले पारित गरेका राष्ट्रघाती एमसिसी खारेज गरेर छिटो यो नेपाल बचाउने विकल्प खोज्नु जरुरी छ, मेरो अनुरोध छ यसमा। र अन्त्यमा मेरो उक्त सुझावहरू स्वीकारिदिनु हुनको लागि सबलाई नमस्कार गर्दछु र अन्त्यमा सेवारो पनि भन्न चाहन्छु। बस, म तेजराज किराँती। रमन वनलाई पनि धन्यवाद छ, दुधकोशी खबरलाई पनि धन्यवाद छ अन्त्यमा।